बुटवलको तिनाउ नदीको किनारामा रहेको जितगढी किल्लामा वर्षमा एक दिन कर्मकाण्डीय विजय उत्सव मनाइए पनि अन्य दिन भने स्थानीयवासीको खसीबोका चराउने थलो बन्ने गरेको छ। एबीसी न्युजले पटक पटक जितगढीको विषयमा उजागर गरेपछि वैशाख 7 गतेलाई विजय उत्सव दिवसका रूपमा मनाउने बुटवल उपमहानगरपालिकाले थालनी गरेको हो। तर उत्सवपछि किल्लामा ताला लाग्ने गरेको छ। विक्रम सम्वत 1871मा अङ्ग्रेज सेनाले गरेको आक्रमणलाई निस्तेज पार्दै नेपाली सेनाका कर्णेल उजिर सिंह थापाको नेतृत्वमा जितगढी किल्लाबाट विजयगाथा रचेका थिए। जनरल सुलेमान वुडको कमान्डमा आधुनिक हतियारसहित आएको सेनालाई उजिर सिंहको नेतृत्वले बहादुरीका साथ हराउन सफल भएको थियो। यस किल्लामा विगत 2 वर्षदेखि उपमहानगरले विजय उत्सव दिवस मनाउन सुरु गरेको छ। गत वैशाखमा प्रधानमन्त्रीको उपस्थितिमा किल्लालाई विश्वका शोधकर्ताहरूको अन्वेषण केन्द्र बनाउने घोषणा गरिएको थियो। तर दिवस सकिएको अर्को दिनदेखि किल्लामा ताला लगाइएको छ। उत्सवका लागि उपमहानगरले किल्लाभित्र कर्णेल उजिर सिंहको पूर्ण कदको शालिग निर्माण गरिएको छ। नेपाली सेनाले तारबार तथा रङरोगन गरेको छ। उत्सवको लगत्तै किल्लामा पस्ने सबै ढोकामा ताला लागेपछि किल्ला यति बेला गौचरण जस्तै बनेको छ। स्थानीयको खसी बोका चराउने थलो समेत बनेको छ। पर्खाल नागेर किल्लामा पुगेका दुर्व्यसनीले ऐतिहासिक सुरुङमा बसेर मदिरा सेवन गर्ने गरेका छन्। पानीको बोतल फाल्ने तथा त्यहीँ सुत्ने समेत गरेको पाइएको छ।
जितगढीको विकास गर्ने क्रममा नेपाल बुटवल उपमहानगरपालिकालाई नेपाली सेनाले ठूलो सहयोग गरेको थियो। नेपाली सेनाको एउटा टुकडी नै जितगढी विजय उत्सव मनाउने दिनसम्म यही ठाउँमा क्याम्प खडा गरेर बसेर यो ठाउँलाई एउटा युद्ध पोर्टको रूपमा झझल्को दिने गरी विकास गरेको थियो। तर उत्सव सकिएसँगै सेना पनि यहाँबाट उठेर गयो र यहाँ अहिले हामी देख्न सक्छौँ घाँस उम्रिएको छ, एकदमै झाडी उम्रिएको छ, खण्डर भत्किएका किल्लाका अवस्था जस्ताको तस्तै छ भने सुरुङ भनेर भनिएको छ। यो विजय उत्सवको रूपमा प्रयोग गरिएको छ। योभन्दा ठुलो एउटा सुरुङ हो यो। यो सुरुङमा लगाइएको जाली फाटेको छ। सुरुङभित्र अव्यवस्थित रूपमा मिनरल वाटरका बोतलहरू, केही मान्छे सुत्ने गरेको कम्बल र काम्लो एवं सुर्ती खाएर फालिएका सुर्तीका बोक्राहरू समेत यहाँ देख्न सकिन्छ। यति ठुलो ऐतिहासिक किल्लामा राज्यको एउटा अङ्गले जो जिम्मा लिएको छ, पुरातात्विक विभागले तारबार पनि एउटा नामको रूपमा यहाँ लगाएको छ। त्यसको संरक्षण गर्नेतर्फ भने न त स्थानीय सरकारको ध्यान गएको छ, प्रदेश सरकारको ध्यान गएको छ, न त यो ऐतिहासिक विजय उत्सव किल्लामा नेपाली सेनाले केही दिन सक्रियता देखाए पनि त्यसपछि उसले ध्यान पुर्याउन सकेकै छ। यसरी एउटा किल्ला यति बेला जीर्ण बन्दै गइरहेको छ, घाँस उम्रिएका छन् र यहाँ हरेक दिन थोत्रिँदैछ र यो पुरानो पुरानो अवस्थामा पुग्दैछ। यो किल्लाको दृश्य आज हामी देखाइरहेका छौँ।
विगत लामो समयदेखि जितगढीको विषयमा संरक्षण गर्नुपर्ने बहस हुँदै आएको छ। संरक्षण सम्वर्धनको क्षेत्रमा पैरवी गर्दै आएका बटौली संरक्षण समितिका अध्यक्ष रविन्द्र गोपाल लाकौलले जितगढीको संरक्षण र विकासमा राज्यको ध्यान जानुपर्ने बताउँछन्।
जितगढी किल्ला लिने हो भनेदेखि नेपालको एउटा महत्त्वपूर्ण किल्ला हो र बुटवलीलाई हामी सानो रूपमा हेर्छौँ। यो सानो रूपमै रहन दिनुपर्छ, एकदम ठुलो ठुलो बनाएर मात्रै यसको अस्तित्व रहन, सानो रूपमै इतिहास कायम गर्ने किसिमले यसलाई चाहिँ मौलिकता दिनुपर्छ। र इतिहास त्यो जितगढी किल्लाको विषयमा भन्यो भनेदेखि जति चाहेको त्यति भएको छैन, त्यति हुनुपर्ने त्यति भएको छैन। र हामीले चाहेको थियौँ, पहिला चाहिँ बजेट भएन भनेर अलिकति हल्ला गरेको थियौँ, केही बजेट छुट्यायो, तर बजेट छुट्याउँदै हुँदैन। त्यसप्रति सरकारको नजर पुग्नै पर्छ। त्यसप्रति सरकारको चाहिँ धारणा चाहिँ के हुनुपर्छ भने यो जितगढी किल्ला विश्वको एउटा युद्ध भएको क्षेत्र, जुन क्षेत्रले गर्दाखेरि नेपाललाई चिनायो, जुन क्षेत्रले गर्दाखेरि यो विश्व साम्राज्य जहाँ कि उसको सूर्य नै अस्ताउँदैन थियो भन्थ्यो, त्यस नअस्ताउने सूर्य नअस्ताउने देश विश्व विजयीलाई एउटा हरण थलो र नेपाललाई अस्तित्वको भएको थियो, एउटा सार्वभौम कायम गर्ने थलो भएकोले यसको सानै भए पनि आँखाको नानी मुटुको धड्कन जत्रो जस्तो छ।
उता जितगढीको संरक्षणको जिम्मा पाएको बुटवल उपमहानगरपालिकाका नगर प्रमुख शिवराज सुवेदी भने स्थानीयवासी र वडा समितिका पदाधिकारीलाई दोष लगाउँदै जितगढी संरक्षण गर्नु सबैको दायित्व भएको तर्क गर्छन्।
मैले हाम्रो वडा जनप्रतिनिधिहरू, त्यहाँको समाज, पहिलो कुरो समाज, म हाम्रो चौथो अङ्गलाई पनि अनुरोध गर्न चाहन्छु, नागरिकले त्यो महत्त्वलाई नगरपालिकाको अगुवा पङ्क्तिले, समाजको अगुवा पङ्क्तिले, बुटवलको अगुवा पङ्क्तिले, राष्ट्रको अगुवा पङ्क्तिले, सिङ्गो राष्ट्रको कार्यकारिणी प्रधानमन्त्रीले त्यसलाई जुन महत्त्व दिएर त्यसलाई अगाडि बढाउन खोज्नु भएको छ, त्यहाँका आसपासका नागरिकहरू, हाम्रा आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, त्यो फोहोर त उहाँहरूबाटै भएको छ। तसर्थ म आजै तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत पनि आह्वान गर्न चाहन्छु र हाम्रा वडा समिति, त्यहाँका टोल समितिहरू, त्यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो अस्मितालाई, यो गौरव गाथालाई, यो तपाईँको काखको यो महत्त्वलाई तपाईँहरूले अझ बुझिदिनुहोस्।
किल्लामा लेउ र घाँसले पुरिँदा तथा ढोकामा ताला लगाइएका कारण जितगढी हेर्न आउनेहरूले जितगढी अवलोकन गर्न नपाइरहँदा नगर प्रमुख सुवेदीसँग भने जितगढीको रङ्गीन सपनाहरू रहेका छन्।
जितगढी किल्लालाई राष्ट्रिय स्वाभिमानको, स्वाधीनताको, राष्ट्रियताको र राष्ट्रिय भावनालाई एकीकृत गर्ने पनको प्रतिनिधित्व गर्ने एउटा किल्लाको रूपमा त्यसलाई अगाडि बढाउने बुटवल उपमहानगरपालिकाको लक्ष्य हो। त्यो जारी छ र हजुरलाई थाहै छ, कुनै पनि त्यसलाई कम्तीमा हेर्न लायक बनाउनका निम्ति हामीले गत साल कर्णेल उजिर सिंहको पूर्णकदको शालिगसहित त्यसलाई रङरोगन गर्ने, त्यसका भित्रका सार्वजनिक भवनहरूलाई, त्यसको परिसरलाई क्षेत्र खाली गराउने र त्यो हाम्रो गत सालको बजेट थियो, त्यसलाई हामीले कार्यान्वयन गऱ्यौँ। अहिले हामी त्यसलाई तारबार गरेर पोस्ट बनाएर त्यसलाई चाहिँ व्यवस्थित नियमन रजिस्टर राखेर अवलोकन गर्ने स्थल बनाउनका लागि यो साल फेरि हामीले 90 लाख रुपियाँ त्यहाँ छुट्याएका छौँ।
सञ्चार माध्यममा बोल्दा देखाइने सपना जस्तै जितगढी किल्लाप्रति आत्मादेखि नै संवेदनशील बन्ने हो भने जितगढी बुटवल चिनाउने अर्को प्रमुख माध्यम बन्न सक्दछ। जितगढीले गफ, सपना र आश्वासन होइन, संरक्षण खोजेको छ। राज्यका अङ्गहरूलाई आफ्नो विजयगाथा संरक्षण गर्ने फुर्सद नभएरै हो त जितगढीमा 24 घण्टा तालाबन्दी किन? राज्यका अङ्गहरूलाई आफ्नो विजयगाथा संरक्षण गर्ने फुर्सद नभएरै हो त जितगढीमा 24 घण्टा तालाबन्दी किन?
जितगढी किल्ला विश्वविजेता अङ्ग्रेजमाथि नेपालले विजय प्राप्त गरेको ऐतिहासिक किल्ला बुटवलमा अवस्थित जितगढी किल्लाको इतिहास जति वर्णन गरे पनि कम छ। विक्रम सम्वत 1871-72 भएको लडाईँमा अङ्ग्रेज सेनामाथि कर्णेल उजिर सिंहको नेतृत्वमा रहेको गोर्खाली सेनाले विजय प्राप्त गरेको थियो। वैशाख 7 गते विजय उत्सवको रूपमा बुटवल उपमहानगरपालिकाले एउटा कार्यक्रम गरेर विजय उत्सव दिवस मनाए पनि अन्य अवस्थामा भने जितगढी किल्ला ओझेलमा पर्दै गएको छ, खण्डहर बन्दै गइरहेको छ र यहाँ अवलोकन गर्न आउने अवलोकनकर्ताहरूलाई भित्र प्रवेश गर्नको लागि ढोका समेत खोलिएको छैन र सबै ढोका चारैतिरबाट ताला लगाइएको छ र मानिसहरूले जितगढीको इतिहास खोज्न आउने अन्वेषकहरूलाई बन्द ढोकाको बाहिरबाट फर्किनुपर्ने बाध्यता सिर्जना भएको छ। वैशाख 7 गते मात्र औपचारिक कार्यक्रम गरेर जितगढीको ऐतिहासिकता सबैमा फैलाउन सकिँदैन। एबीसी न्युजले पटक पटक जितगढी किल्लाको विषयमा आफ्नो रिपोर्टहरूमा प्रसारण गरिरहेको छ र यो जितगढी त्यसैको परिणामस्वरूप एउटा औपचारिक दिनको रूपमा उत्सव मनाउनको लागि अगाडि बढाइए पनि यसको उत्खनन गर्नको लागि, यसको विकास गर्नको लागि र यसको विस्तार गर्नको लागि स्थानीय, प्रदेश र सङ्घीय सरकार उदासीन देखिएको छ। यदि जितगढीको इतिहासलाई उजागर गर्ने हो भने यसमा 24 घण्टा सर्वसाधारणहरूले हेर्न पाउने, अन्वेषकहरूले पढ्न पाउने र इतिहासकारहरूले यसको अनुसन्धान गर्न पाउने व्यवस्था गर्न आवश्यक छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्माचार्य, जितगढी, बुटवल।